हामी जुनसुकै समय पनि तपाईँहरूसँग वार्ता गर्न तयार छौँ। तपाईँ पनि आधिकारिक हो, तपाईँ जनप्रतिनिधि हो।
अब हजुरलाई एउटा कुरा भनि,
हामी जुनसुकै समय पनि तपाईँहरूसँग वार्ता गर्न तयार छौँ। तपाईँ पनि आधिकारिक हो, तपाईँ जनप्रतिनिधि हो।
अब हजुरलाई एउटा कुरा भनिहाल्छु ल। हामीले यहाँ आज हाम्रो यस कार्यक्रमलाई सबैजना भव्य तथा भव्य रूपमा
आउनु, हामी जुनसुकै समय पनि तपाईँहरूसँग वार्ता गर्न तयार छौँ। तपाईँ पनि आधिकारिक हो, तपाईँ जनप्रतिनिधि हो।
अब हजुरलाई एउटा कुरा भनिहाल्छु ल।
भन्नुभयो भर्खर
होइन, सुन,
मैले मेयर साहबलाई फोन गरेको।
दर्शकवृन्द, यो देशीलाईन धरान 2मा चाहिँ हिजोदेखि बन्द छ। यति बेला उहाँहरू आफै चाहिँ झगडा परिरहेको अवस्था छ। त्यसैले गर्दा
आउनु, हामी जुनसुकै समय पनि तपाईँहरूसँग वार्ता गर्न तयार छौँ। तपाईँ पनि आधिकारिक हो, तपाईँ जनप्रतिनिधि हो।
अब हजुरलाई एउटा कुरा भनिहाल्छु ल।
भन्नुभयो भर्खर
होइन, सुन्नु, छोड्नु न।
मैले एउटा पत्र पठाइ
धरानको भानचोकबाट जब बस पार्क सर्यो, बस पार्क सरिसकेपछि भने चाहिँ उहाँहरूको व्यापार अलिक खसेको छ यहाँनिर।
कुरा भएको कि तपाईँहरू लिएर आउनु अरे, लिएर आउनु अरे क्या।
ए दाइसँग मेरो अघि कुरा, मेरो कुरा सुनौ। यदि उहाँहरूले त्यस्तो किसिमको
हामी त साथ दिनुलाई त तपाईँहरूसँग बिहानदेखि हिँडिरहेको छौँ,
विवेक कुरा होइन, यहाँ
फेरि तपाईँ जनप्रतिनिधिको पनि काम।
हामी हिँडिरहेको छौँ।
दर्शकवृन्द, यो देशीलाईन धरान 2मा चाहिँ हिजोदेखि बन्द छ। यति बेला उहाँहरू आफै चाहिँ झगडा परिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि यहाँ के भइरहेको छ अब हेरौँ। यहाँनिर दुई समूहबिच चाहिँ बनाउनु परिरहेको छ।
अनि सबजना मिलेर
दर्शकवृन्द, यो देशीलाईन धरान 2मा चाहिँ हिजोदेखि बन्द छ। यति बेला उहाँहरू आफै चाहिँ झगडा परिरहेको अवस्था छ। त्यसैले गर्दा दर्शकवृन्द, यो देशीलाईन धरान 2मा चाहिँ हिजोदेखि बन्द छ। यति बेला उहाँहरू आफै चाहिँ झगडा परिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि यहाँ के भइरहेको छ अब हेरौँ। यहाँनिर दुई समूहबिच चाहिँ बनाउनु परिरहेको छ।
सबजना मिलेर मलाई कुटपिट गर्नु खोज्दैछ अङ्कल।
तँलाई छुन्छ त भाइ,
मलाई यस्तो यस्तो गर्दै थियो।
तँलाई त भाइ यत्रोदेखि देखेको त मेरो घरमा हुर्केको होइन।
मैले के गलत भनेर के गलत भनेको
उसलाई खालि त कमेन्ट डिलिट गर्दा मात्र भयो।
मेरो घर दोकान यही छ, घर चाहिँ बहरपुर। ए चुप लाग्नु है,
अनि यो मेरो अगाडि जन्मेको होइन यो।
चुप लाग्नु। के गल्ती छ?
नगर्ने यार साथीभाइमा यार।
ल साथीहरू, बन्दकर्ताहरू चाहिँ आफू आफैमा विवाद भइरहेको रहेछ। विवाद भएकोले गर्दाखेरि उहाँहरू आफै फेरि मिल्ने कोसिस पनि गर्दै हुनुहुन्छ। यो देशीलाइनमा हिजोबाट चाहिँ आन्दोलन भइरहेको छ। यहाँनिर व्यापारीहरू सबैजना सटर बन्द गरिराख्नु भएको छ। सटर बन्द गरेर उहाँहरू आन्दोलनमा उत्रिराख्नु भएको छ भने उताबाट आउने मात्रै, यताबाट आउने मात्रै एकतर्फी सवारी साधन चल्थ्यो, त्यो पनि यति बेला चाहिँ उहाँहरूले आज पनि बन्द गरेर धेरैजना कन्फ्युजमा हुनुहुन्छ अझै पनि। अब यो के को बन्द हो, किन गरियो भन्ने बारेमा उहाँहरू पनि कन्फ्युजमा हुनुहुन्छ। हजुर दर्शक महानुभावहरू, यो देशीलाईन भन्ने चाहिँ यति बेला पूर्ण रूपमा नै बन्द छ, तपाईँहरूले देखिराख्नु भएको छ। व्यापारीहरू भने चाहिँ पर आन्दोलनमा हुनुहुन्छ, उहाँहरू आन्दोलनमा होमिराख्नु भएको छ। उताबाट आउने सवारी साधनलाई बन्द नै गरिराख्नु भएको छ। र वडामा हामीहरू काहीँ पनि चाहिँ वार्ता गर्दैनौँ, वार्ता यहीँ हुनुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ। यति बेलासम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यदि पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। यति बेला सशस्त्र प्रहरीको फोर्स पनि आइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अगाडि धेरैजना गइसक्नु भएको छ। घटनाले विकराल रूप नलियोस्, सामान्य किसिमले नै यो घटना चाहिँ भनौँ, यो आन्दोलन चाहिँ मिलोस् भन्ने सबैको पक्ष नै रहेको छ, सबैको माग त्यही रहेको छ। दर्शक महानुभावहरू।
आउनु, हामी जुनसुकै समय पनि तपाईँहरूसँग वार्ता गर्न तयार छौँ। तपाईँ पनि आधिकारिक हो, तपाईँ जनप्रतिनिधि हो।
अब हजुरलाई एउटा कुरा भनिहाल्छु ल।
भन्नुभयो भर्खर
होइन, सुन,
आउनु, हामी जुनसुकै समय पनि तपाईँहरूसँग वार्ता गर्न तयार छौँ। तपाईँ पनि आधिकारिक हो, तपाईँ जनप्रतिनिधि हो।
अब हजुरलाई एउटा कुरा भनिहाल्छु ल।
भन्नुभयो भर्खर
होइन, सुन्नु, छोड्नु न, छोड्नु न, छोड्नु न।
मैले एउटा पत्र पठाइदिउँ न आधिकारिक भनेकै हेर्नु।
हामीले त्यस्तो धेरै ठुलो कुरो मागेका छैनौँ कि नगरपालिकाले
यहाँ चाहिँ
छैन कुनै।
एकजना प्रतिनिधि होइन उहाँदेखि है।
तपाईँहरूको लागि स्पेसल अहिले उहाँले पठाउनु ठुलो कुरो होइन होला नि। त्यसपछि त सबै कुरो सेटल हुँदै जान्थ्यो नि त।
भनिदिएको मैले एउटा पत्र पठाइदिनुहोस् न,
त्यसपछि त ठुलो कुरो त होइन।
यहाँदेखि नगरपालिका 1 किलोमिटरको दायरामा मात्रै छ।
उहाँ आउनु भएन, ठिकै छ ल, तर एकजना प्रतिनिधि उहाँबाट
प्रतिनिधि त्यहाँदेखि पठाउँदाखेरि त धेरै टाइम लाग्दैन।
जनप्रतिनिधि हुनुहुन्छ, दुईको हुनुहुन्छ, तपाईँहरू लिएर आउनुहोस् न भने।
अब उहाँलाई नै भनिसक्नु भयो क्या, लिएर आउनु
तपाईँ त यहाँ
मलाई मलाई
भनेर।
धरान दुईकै हुनुहुन्छ नि त।
यस्तो
मैले दुईको त हो कि दाइ, यो समाधान
तपाईँ धरान दुईकै हुनुहुन्छ होइन?
लिखित पत्र चाहियो हामीलाई। होइन होइन होइन, लिखित चाहियो, लिखित पत्र चाहियो,
तपाईँले चाहिँ लिएर आउनु भनेर उहाँले पठाइसक्नु भयो त हो।
यहाँ हेर्नु न, हेर्नु न
लिखित पत्र चाहियो, लिखित पत्र,
मैले बुझेँ कि तर मासले
हामीले त भनेको छौँ यहाँ हामी के चिया पानी खाँदै बसेर गफ गरौँ, आउनु पर्यो,
प्रतिनिधि चाहिँ तपाईँलाई चाहिँ तोकेर पठाएको छु भन्नुभयो, भइसकेको छ क्या उहाँलाई।
लिखित पत्र चाहियो।
आउनु पर्यो,
भन्नुभयो,
आओस्,
आफै कल ब्याक गर्नुभयो महेन्द्र सर।
त्यहाँको प्रतिनिधि चाहियो कि लिखित पत्र चाहियो, आधिकारिक पत्र चाहियो भने हामी जानु तयार छौँ।
आउनु पर्यो। पटक पटक हामी त भनिरहेको छौँ नि, आउनु पर्यो। बरु फुलमालाले स्वागत गरौँ न, बसेर आउनुहोस्, गफ गरौँ।
स्वागत गर्छु, स्वागत गर्छु।
यहाँ चाहिँ नआउने अरे, वहीँ लिएर आउनुहोस्।
वार्ताको लागि
उहाँ त हामीले
उहाँ नआउनु ठिकै छ।
त्यो यहाँ आउनुपर्छ।
वार्ताको लागि बोलाएको पनि लिखित पत्र।
आउनु, हामी जुनसुकै समय पनि तपाईँहरूसँग वार्ता गर्न तयार छौँ। तपाईँ पनि आधिकारिक हो, तपाईँ जनप्रतिनिधि हो
अब हजुरलाई एउटा कुरा भनिहाल्छु ल।
भन्नुभयो है भर्खर।
होइन, सुन्नु, छोड्नु न।
मैले एउटा पत्र पठाइदिनु, हामी जुनसुकै समय पनि तपाईँहरूसँग वार्ता गर्न तयार छौँ। तपाईँ पनि आधिकारिक हो, तपाईँ जनप्रतिनिधि हो
अब हजुरलाई एउटा कुरा भनिहाल्छु ल।
भन्नुभयो है भर्खर।
होइन, सुन्नु, छोड्नु न,
मैले एउटा पत्र पठाइदिनु न आधिकारिक भनेकै हेर्नु।
छोड्नु न। हामीले त्यस्तो धेरै ठुलो कुरो मागेका छैनौँ कि नगरपालिकाले एकजना प्रतिनिधि होइन उहाँदेखि है तपाईँहरूको लागि स्पेसल अहिले उहाँले पठाउनु ठुलो कुरो होइन होला नि।
नगरपालिका यहाँ धेरै टाढो छैन, कुनै
त्यसपछि त सबै कुरो सेटल हुँदै जान्थ्यो नि त।
भनिदिएको मैले एउटा पत्र पठाइदिनुहोस् न,
त्यसपछि त ठुलो कुरो त होइन।
यहाँदेखि नगरपालिका 1 किलोमिटरको दायरामा मात्रै छ।
उहाँ आउनु भएन, ठिकै छ ल, तर एकजना प्रतिनिधि उहाँबाट
प्रतिनिधि त्यहाँदेखि पठाउँदाखेरि त धेरै टाइम लाग्दैन।
जनप्रतिनिधि हुनुहुन्छ, दुईको हुनुहुन्छ, तपाईँहरू लिएर आउनुहोस् न भने।
अब उहाँलाई नै भनिसक्नु भयो क्या, लिएर आउनु भनेर।
तपाईँ त यहाँ धरान दुईकै हुनुहुन्छ नि त।
मलाई मलाई
यस्तो
मैले दुईको त हो कि दाइ, यो समाधान
तपाईँ धरान दुईकै हुनुहुन्छ होइन?
लिखित पत्र चाहियो हामीलाई। होइन होइन होइन, लिखित चाहियो, लिखित पत्र चाहियो,
तपाईँले चाहिँ लिएर आउनु भनेर उहाँले पठाइसक्नु भयो त हो।
यहाँ हेर्नु न, आउनु, हामी जुनसुकै समय पनि तपाईँहरूसँग वार्ता गर्न तयार छौँ। तपाईँ पनि आधिकारिक हो, तपाईँ जनप्रतिनिधि हो
अब हजुरलाई एउटा कुरा भनिहाल्छु ल।
आउनु, हामी जुनसुकै समय पनि तपाईँहरूसँग वार्ता गर्न तयार छौँ। तपाईँ पनि आधिकारिक हो, तपाईँ जनप्रतिनिधि हो
अब हजुरलाई एउटा कुरा भनिहाल्छु ल।
भन्नुभयो है भर्खर।
होइन, सुन्नु, छोड्नु न,
मैले एउटा पत्र पठाइदिनु न आधिकारिक भनेकै हेर्नु।
छोड्नु न। हामीले त्यस्तो धेरै ठुलो कुरो मागेका छैनौँ कि नगरपालिकाले एकजना प्रतिनिधि होइन उहाँदेखि है तपाईँहरूको लागि स्पेसल अहिले उहाँले पठाउनु ठुलो कुरो होइन होला नि।
नगरपालिका यहाँ धेरै टाढो छैन, कुनै
त्यसपछि त सबै कुरो सेटल हुँदै जान्थ्यो नि त।
भनिदिएको मैले एउटा पत्र पठाइदिनुहोस् न,
त्यसपछि त ठुलो कुरो त होइन।
यहाँदेखि नगरपालिका 1 किलोमिटरको दायरामा मात्रै छ।
उहाँ आउनु भएन, ठिकै छ ल, तर एकजना प्रतिनिधि उहाँबाट
प्रतिनिधि त्यहाँदेखि पठाउँदाखेरि त धेरै टाइम लाग्दैन।
जनप्रतिनिधि हुनुहुन्छ, दुईको हुनुहुन्छ, तपाईँहरू लिएर आउनुहोस् न भने।
अब उहाँलाई नै भनिसक्नु भयो क्या, लिएर आउनु भनेर।
तपाईँ त यहाँ धरान दुईकै हुनुहुन्छ नि त।
मलाई मलाई मलाई
यस्तो
मैले दुईको त हो कि दाइ, यो समाधान
तपाईँ धरान दुईकै हुनुहुन्छ होइन?
लिखित पत्र चाहियो हामीलाई। होइन होइन होइन, लिखित चाहियो, लिखित पत्र चाहियो,
तपाईँले चाहिँ लिएर आउनु भनेर उहाँले पठाइसक्नु भयो त हो।
यहाँ हेर्नु न, हेर्नु न
लिखित पत्र चाहियो, लिखित पत्र,
मैले बुझेँ कि तर मासले
हामीले त भनेको छौँ यहाँ हामी के चिया पानी खाँदै बसेर गफ गरौँ, आउनु पर्यो,
प्रतिनिधि चाहिँ तपाईँलाई चाहिँ तोकेर पठाएको छु भन्नुभयो, भइसकेको छ क्या उहाँलाई।
लिखित पत्र चाहियो।
आउनु पर्यो,
भन्नुभयो।
आओ।
आउनु, हामी जुनसुकै समय पनि तपाईँहरूसँग वार्ता गर्न तयार छौँ। तपाईँ पनि आधिकारिक हो, तपाईँ जनप्रतिनिधि हो
अब हजुरलाई एउटा कुरा भनि।
आउनु, हामी जुनसुकै समय पनि तपाईँहरूसँग वार्ता गर्न तयार छौँ। तपाईँ पनि।
धरानको भानुचोकबाट जब बस पार्क सर्यो, बस पार्क सरिसकेपछि भने चाहिँ उहाँहरूको व्यापार अलिक खसेको छ। यहाँनिर आवत जावत अलिक कमी भइरहेको छ। त्यो आवत जावत कमी भइरहँदाखेरि उहाँहरूको व्यापारमा अवश्य पनि अलिक थोरै मात्रामा गिरावट त आएकै छ। त्यसैले गर्दाखेरि पनि उहाँहरूको व्यापार घाटामा गइरहेको हुनसक्छ। त्यसैले उहाँहरूले चाहिँ स्थानीय सरकारसँग माग गरिराख्नु भएको छ। तर पनि स्थानीय सरकारले केही सुनिरहेको अवस्था छैन। स्थानीय सरकारले उहाँहरूको माग सम्बोधन गरिरहेको छैन। हिजो उहाँहरू नाराबाजीमा उत्रिनु भएको थियो, पल्लोपट्टि बाँस पनि लाउनु भएको थियो। यति बेला बाँस पनि छैन, बाँस पनि राख्नु भएको छैन। त्यतिकै हुनुहुन्छ उहाँहरू। दर्शक महानुभावहरू, सटरहरू प्राय बन्द नै देखिन्छ, सटरहरू प्राय बन्द नै देखिन्छ। निकै भिडभाड रहने धरानको भानुचोकबाट जब बस पार्क सर्यो, बस पार्क सरिसकेपछि भने चाहिँ उहाँहरूको व्यापार अलिक खसेको छ। यहाँनिर धरानको भानुचोकबाट जब बस पार्क सर्यो, बस पार्क सरिसकेपछि भने चाहिँ उहाँहरूको व्यापार अलिक खसेको छ। यहाँनिर आवत जावत अलिक कमी भइरहेको छ। त्यो आवत जावत कमी भइरहँदाखेरि उहाँहरूको व्यापारमा अवश्य पनि अलिक थोरै मात्रामा गिरावट त आएकै छ। त्यसैले गर्दाखेरि पनि उहाँहरूको व्यापार घाटामा गइरहेको हुनसक्छ। त्यसैले उहाँहरूले चाहिँ स्थानीय सरकारसँग माग गरिराख्नु भएको छ।
कुरा भएको कि तपाईँहरू लिएर आउनु अरे, लिएर आउनु अरे क्या।
ए दाइसँग मेरो अघि
मेरो कुरा सुनौ, यदि उहाँहरूले त्यस्तो किसिमको
हामी त साथ दिनुलाई चाहिँ तपाईँहरूसँग बिहानदेखि
विवेक कुरा होइन,
फेरि तपाईँ जनप्रतिनिधिको पनि काम गर्नुहुन्छ, सपोर्ट पनि गर्नुहुन्छ, दुईटै काम
एकछिन चुप
होइन, हामी त तपाईँहरूसँग समर्थन गर्नु आएको, तर यहाँ
त भएन नि त,
होइन, यहाँ सुन्नु न,
देखिसक्नुभयो। अहिले अध्यक्षज्यूले के भन्नुभयो भने वार्तामा ल्याऊ भन्नुभयो, देखेर
दुईटै त काम भएन नि त।
ए यहाँ मेरो कुरा एकछिन, मेरो मलाई बोल्नु दिउ न,
त हामी त समर्थन मात्रै सपोर्ट गर्नु
मलाई
मलाई बोल्नु दिउ, मलाई मेरो
आएको, हामी त खोलौँ भन्दैछु त।
एकछिन एकछिन सबैजना चुप लाग्नु।
जब उहाँहरूलाई त्यति विवेकशील निर्णय गर्ने थियो भनेदेखि उहाँहरूले हामी यहाँका के भनेदेखि वडावासीहरूलाई पनि दुई चारजना राखेर गर्नुपर्छ। उहाँहरूले के भने हामीले निर्णय गरे।
कुरा भएको कि तपाईँहरू लिएर आउनु अरे, लिएर आउनु अरे क्या।
ए दाइसँग मेरो अघि
मेरो कुरा सुनौ, यदि उहाँहरूले त्यस्तो किसिमको
हामी त साथ दिनुलाई चाहिँ तपाईँहरूसँग बिहानदेखि
विवेक कुरा होइन,
फेरि तपाईँ जनप्रतिनिधिको पनि काम,
कुरा भएको कि तपाईँहरू लिएर आउनु अरे, लिएर आउनु अरे क्या।
ए दाइसँग मेरो अघि
मेरो कुरा सुनौ, यदि उहाँहरूले त्यस्तो किसिमको
हामी त साथ दिनुलाई चाहिँ तपाईँहरूसँग बिहानदेखि
विवेक कुरा होइन,
फेरि तपाईँ जनप्रतिनिधिको पनि काम गर्नुहुन्छ, सपोर्ट पनि गर्नुहुन्छ, दुईटै काम
एकछिन चुप
होइन, हामी त तपाईँहरूसँग समर्थन गर्नु आएको, तर यहाँ
त भएन नि त,
होइन, यहाँ सुन्नु न, ए
देखिसक्नुभयो। अहिले अध्यक्षज्यूले के भन्नुभयो भने वार्तामा ल्याऊ भन्नुभयो, देखेर त
दुईटै त काम भएन नि त।
यहाँ मेरो कुरा एकछिन, मेरो मलाई बोल्नु दिउ न,
हामी त समर्थन मात्रै सपोर्ट गर्नु
मलाई
मलाई बोल्नु दिउ, मलाई मेरो
आएको, हामी त खोलौँ भन्दैछु त।
एकछिन एकछिन सबैजना चुप लाग्नु।
जब उहाँहरूलाई त्यति विवेकशील निर्णय गर्ने थियो भनेदेखि उहाँहरूले हामी यहाँका के भनेदेखि वडावासीहरूलाई पनि दुई चारजना राखेर गर्नुपर्छ। उहाँहरूले के भने हामीले निर्णय गरेको छु टु वे, हामीलाई दुई चक्केलाई मात्रै दिन्छु भनेर
चारजना हो नि, कहाँ त्यही हुनु दिन्छ, त्यस्तो होइन।
सानो मान्छेलाई के भयो त्यो उनीहरूले? ऊ पनि ठुलो मान्छे नि त आउनु पऱ्यो त ठाउँमै।
उहाँ
समीर, हामी जाउँ नगरपालिका बरु, खोइ निङमा, खै निङमा
जा लिएर आइज त, यहाँ आउँदैन, यहाँ आउँदैन, उहाँलाई
बरु एकजना त्यहाँको प्रतिनिधि आउँदाखेरि हामी मान्नेछु।
लिखित चाहियो त्यो
ठुलो मान्छे आउनु।
अब तपाईँहरूले हाम्रो यहाँ मासको कुरा स्पष्ट बुझिसक्नुभयो।
होइन,
हामी यहीँ
हामीले मागेको
हामीले पनि खोलौँ नै भनेको।
हाम्रो कुनै मागै छैन।
पहिला एकदमै व्यवस्था अवस्थित थियो, व्यवस्था
लिखित पत्र चाहियो भने भइहाल्यो नि।
चाहिँ मैले पनि खोलौँ भनेको, हामीले पनि।
लिखित पत्र लिएर तपाईँलाई
अब व्यवसाय पलायन हुन आँटिसकेपछि त खोल्नै पर्यो नि, कसरी उठाउने?
गर्दाखेरि आउनुभएको जनप्रतिनिधि आज चाहिँ किन आएको जनप्रतिनिधि?
मैले मेयर साहबलाई फोन गरेको,
सुन्दैन भनेदेखि
ल दर्शक महानुभावहरू, आन्दोलनमा उत्रिएका व्यापारीहरू भन्नुहुन्छ हामी यहीँ वार्ता गर्छौँ, भोट माग्न चाहिँ यहाँ आउने, घर घर आउन सक्ने। यति बेला चाहिँ जनतालाई समस्या पर्दाखेरि, भोटर्सहरूलाई, मतदाताहरूलाई समस्या पर्दाखेरि चाहिँ यहाँ नआउने भनेर उहाँहरूको कुरा रहेको छ। कार्यवाहक मेयरले चाहिँ कार्यकक्षमै वार्ताको लागि बोलाउनु भएको रहेछ।
परेर त अब भइगयो।
त्यति गर्नु भयो।
त्यो वडा कार्यालयले आफै आफै जाने, मिटिङ आफै गर्दैन।
उहाँहरू चाहिँ वडा कार्यालयमा नगर्ने, यहीँ गर्ने, स्थलमै, घटनास्थलमै गर्ने भनेर यो जुन बन्द भएको छ।
मैले मेयर साहबलाई फोन गरेको,
सुन्दैन भनेदेखि
मैले मेयर साहबलाई फोन गरेको।
ल दर्शक महानुभावहरू, आन्दोलनमा उत्रिएका व्यापारीहरू भन्नुहुन्छ हामी यहीँ वार्ता गर्छौँ, भोट माग्न चाहिँ यहाँ आउने, घर घर आउन सक्ने। यति बेला चाहिँ जनतालाई समस्या पर्दाखेरि, भोटर्सहरूलाई, मतदाताहरूलाई समस्या पर्दाखेरि चाहिँ यहाँ नआउने भनेर उहाँहरूको कुरा रहेको छ। कार्यवाहक मेयरले चाहिँ कार्यकक्षमै वार्ताको लागि बोलाउनु भएको रहेछ।
परेर त अब भइगयो।
हामीले यहाँ आज हाम्रो यस कार्यक्रमलाई
सबैजना
भव्य तथा भव्य रूपमा सफल पार्नको निम्ति तपाईँहरू सम्पूर्णको उपस्थिति यहाँ अनिवार्य छ। हाम्रा सम्पूर्ण व्यवसायीहरू, हाम्रा सम्पूर्ण व्यवसायीहरूलाई विशेष विशेष तुरन्त यहाँ उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। तपाईँहरू जहाँ जो जहाँ भए पनि तुरन्त यहाँ उपस्थित भइदिनु होला, किनभने आज हाम्रो यस कार्यक्रमलाई चरम उत्कर्षमा पुर्याउनको निम्ति हामीले यहाँ आज हाम्रो यस कार्यक्रमलाई
सबैजना
सभ्य तथा भव्य रूपमा हामीले यहाँ आज हाम्रो यस कार्यक्रमलाई
सबैजना।
सभ्य तथा भव्य रूपमा सफल पार्नको निम्ति तपाईँहरू सम्पूर्णको उपस्थिति यहाँ अनिवार्य छ। हाम्रा सम्पूर्ण व्यवसायीहरू, हाम्रा सम्पूर्ण व्यवसायीहरूलाई विशेष विशेष